दर्शक महानुभावहरू नमस्कार। प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू यस कार्यक्रममा लिएर आउने गर्छौँ र प्रश्नवाचक चिन्ह तेर्स्याउँछौँ र त्यसको सोलुसन के हो भन्नुहोस् पनि भन्छौँ। हो, यो देशमा सडक दुर्घटना भएर प्रत्येक दिन नेपाली दाजुभाइको मृत्यु भइरहेको छ। यो कुराले हामी सबैलाई दुखी तुल्याउँछ। पक्कै पनि सडक दुर्घटना रोक्नको लागि सरकारले के कस्तो किसिमको योजना बनाउनुपर्छ त? आज हामी यिनै विषयमा विशेष छलफल गर्नेछौँ। यस कार्यक्रममा आजको छलफलमा हामी माझमा हुनुहुन्छ यातायात विज्ञ, इन्जिनियर, नेपाल इन्टरमोडेल यातायात विकास समितिका निर्देशक आशिष गजुरेल सर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु कार्यक्रम how to make Nepal लिएर। र आज हामी माझमा हुनुहुन्छ त्यस्ता व्यक्तित्व जसले नेपालभन्दा बाहिर पनि पढेर आउनुभयो, सडक सम्बन्धी पढेर आउनुभयो, सडक इन्जिनियर पनि हुनुहुन्छ उहाँ, नेपाल सरकारको एउटा विभागमा बसेर काम गर्दै हुनुहुन्छ र धेरै लेख्नुहुन्छ उहाँ ट्विटरमा, फेसबुकमा डेभलपमेन्टको लागि, विकासको लागि। हो, त्यस्ता व्यक्तित्वसँगको आज विशेष कुराकानी हामी टेलिभिजनमा देखाउँदैछौँ। उहाँ हुनुहुन्छ नेपाल इन्टरमोडेल यातायात विकास समितिका कार्यकारी निर्देशक, त्यस्तै यातायात पूर्वाधार विज्ञ र यातायात इन्जिनियर पनि हुनुहुन्छ आशिष गजुरेल सर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर।
नमस्कार सबैजनालाई।
आशिष सर, नेपालमा यति धेरै ट्राफिक जाम हुन्छ, स्पेसल काठमाडौँ, ललितपुर र भक्तपुरलाई लिने हो भने यो ट्राफिकलाई रोक्नको लागि बाटो कस्तो खालको भयो भने चाहिँ ट्राफिक जाम कम हुन्छ जस्तो लाग्छ?
अब यस्तो छ, अब हाम्रो समस्या चाहिँ के भयो त भन्दा हामीले विकास यातायात भन्ने बित्तिकै सडक बनाउने मात्र बुझ्यौँ, समस्या त्यहाँबाट सुरु भयो। हामीले यातायात व्यवस्थापन भन्ने कहिले पनि बुझेनौँ र यो राज्यले पनि आजसम्म नबुझेको स्थिति हो। त्यसले गर्दाखेरि आज चाहिँ दिन प्रतिदिन ट्राफिक जाम बढ्दै गएको छ। अब यो किन भयो भन्दाखेरि अब जेनरली ट्राफिक जाम के हो भन्ने कुरा बुझ्नुपर्छ। जब सडकको क्षमताभन्दा गाडीलाई स्पेसको माग बेसी हुन्छ तब पालो कुर्नुपर्ने हुन्छ, त्यो पालो कुर्नुलाई चाहिँ ट्राफिक जाम भनिन्छ, ट्राफिक जाम हुन्छ। आज हामीले त्यही गरेको, सडकको क्षमताभन्दा हाम्रो बढी चाहिँ सवारी साधन गुड्ने अवस्था आएको भएर चाहिँ ट्राफिक जाम भएको हो।
इम्पोर्ट भएको भइ छ, सडकको साइज बढेको छैन। यस्तो अवस्थामा यो देशले कहिलेसम्म यो सडकले यति धेरै गाडीहरू थेक्न सक्छ?
अनि सडकको त्यो चौडा पनि बढेको छ, सडकको चाहिँ सडक पनि बढेको बढेकै छ वार्षिक रूपमा, होइन? अनि सवारी पनि हामी आयात गरी पनि राखेको छौँ।
सडक कहाँ बढेको छ? तपाईँले कहाँ देखिरहनु भएको छ सडकको साइज बढाइ गरेको?
अब हेर्नु न, तपाईँ रिङ रोड हेर्नुहोस्, 8 लेनको छ। बानेश्वरको सडक हेर्नु 8 लेन छ। जता जता सकिन्छ त हामीले बढाइराखेको छौँ, तर बढाउनु भनेको सोल्युसन होइन। सडक बढाएर ट्राफिक जाम कम गर्छु भनेको चाहिँ के हो त भन्दा तपाईँको यो स्थायी सोल्युसन होइन, यो चाहिँ खालि टेम्पोररी तत्कालको सोल्युसन मात्र हो। फेरि अहिले पनि मैले भने हामीले सडक चौडा गर्छौँ, फेरि सवारीको सङ्ख्या बढ्दै जान्छ, फेरि सडकको क्षमताभन्दा सवारी बढ्ने बित्तिकै 8 लेन, 12 लेन, 16 लेन जति सडक भए पनि जाम हुन्छ। त्यही भएर हामीले के गर्नु पर्थ्यो भन्दा हामीले सार्वजनिक यातायातमा लगानी गर्नु पर्थ्यो र मानिसहरूलाई चाहिँ निजी क्षेत्र होइन सार्वजनिक यातायातमा आकर्षण गराउनु पर्थ्यो।
ओके।
त्यो भएपछि मान्छेले चाहिँ निजी सवारी साधन किन्नुहुन्न थियो, त्यो भयो भने सडकमा सवारी कम हुन्थ्यो, त्यो भयो भने ट्राफिक जाम हुँदैन थियो। तर हामी उल्टो बाटो हिँडिराखेका छौँ। समस्या आयो, ए कहाँ चौडा गर्न सकिन्छ भनेर। सडक भनेको जमिनमा बस्ने हो, जमिन त सीमित हुन्छ, तपाईँले जहिले चाहे त्यति त्यसले त बढाउन सक्नुहुन्न, होइन? एउटा शताब्दीमा गएर चाहिँ एक लेन बढाउन सक्ने क्षमता हुन्छ भनेपछि हामी गलत बाटो गइरहेको छौँ, त्यसको परिणाम आज हामीले भोगिरहेको हो।
सडक दुर्घटनाको कुरालाई म जोड्छु। केही समय अगाडि सिमलतालमा बस दुर्घटना भयो, आजसम्म पनि शव फेला परिसकेको छैन। यस्ता दुर्घटना प्रत्येक दिन नेपालमा भइरहेको छ। यो सडक दुर्घटनालाई नियन्त्रण गर्नको लागि सरकारले कस्तो खालको कदम चाल्नुपर्छ? तपाईँ यातायात विज्ञ पनि हुनुहुन्छ, तपाईँ इन्जिनियर पनि हुनुहुन्छ, यसमा तपाईँको भनाइ के छ? र अर्को कुरा, भक्तपुरबाट आउने टिफर जसलाई यमराज नाम पनि दिइन्छ, धेरै मान्छेहरूको ज्यान लिइसकेको छ। केही दिन अगाडि ट्राफिकले चेक गर्दा गर्दै टिफरले हानेर मृत्यु पनि भयो। यस्ता घटना कहिलेसम्म सुनिरहने? यो घटनालाई रोक्नको लागि तपाईँहरू जस्तो विज्ञ के हेरेर बसिरहनु भएको छ यो देशमा? किन बोल्नुहुन्न तपाईँहरू?
अब हेर्नुहोस्,
तपाईँहरू बाहिर पढेर आउनुभयो, यसमा तपाईँ विज्ञ हुनुहुन्छ, नाम मात्रैको विज्ञ हो सर तपाईँ?
अब अलिकति यसलाई म बुझाउन खोज्छु। जस्तै तपाईँको चाहिँ सडक दुर्घटना किन भइरहेको छ भन्ने कुरा पहिला चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ होइन। जस्तै विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भने नेपालमा वार्षिक रूपमा 8500 को मृत्यु भइरहेको छ भन्छ, हाम्रो तथ्याङ्कले चाहिँ 3000 भन्छ। कि हाम्रो देशले त्यो तथ्याङ्कलाई च्यालेन्ज गर्नु पर्यो कि हाम्रो चाहिँ सच्याउनु पर्यो? हाम्रो सरकारले 3000 को हाराहारीमा भन्छ, WHO विश्व स्वास्थ्य सङ्गठनले 8500 भन्छ। भनेपछि हाम्रो हेर्नु त हाम्रो समस्या त यहीँबाट सुरु भयो, तथ्याङ्कै राख्न सकिराखेको छैनौँ। अब अर्को सडक दुर्घटना गर्ने चाहिँ केले हो भन्दा हाम्रो सडक पूर्वाधारमा सुरक्षित छैन, थोत्रा सवारी साधनहरू गुडेका छन्। हामी कोही पनि सडक प्रयोग गर्दा न ड्राइभर होस्, न चाहिँ त्यसको कन्डक्टर होस्, न यात्रु होस्, न चाहिँ तपाईँ साइकल यात्री हुनुभयो, पैदल यात्री हो, हामी कोही पनि अनुशासित छैनौँ, नियम कानुन मान्दैनौँ, जनचेतनाका कार्यक्रमहरू हामी फैलाउँदैनौँ, कारवाही पनि चाहिँ हामी गर्न सबै ठाउँ सकिराखेको छैनौँ। बल्ल काठमाडौँ उपत्यकामा अलिकति सुरु भएको छ, त्यही पनि हामी लुकेर भए पनि गल्ती गर्न, कानुन तोड्न खोज्छौँ। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जो चालक हुन्छ उहाँहरूको एटिट्युड पनि ठिक छैन। जस्तै एउटा सार्वजनिक यातायातको चालक त उसको त के हुनु पर्यो सोचाइ भन्दा जति पनि यात्रु छन् उहाँहरूलाई चाहिँ ओरिजिनबाट गन्तव्यसम्म सकुशल पुर्याइदिने मेरो जिम्मेवारी हो। त्यही भएर म मादक पदार्थ सेवन गरेर गाडी चलाउनुहुन्न, म सिप नभइकन चलाउँदिनँ, म चाहिँ नसुती नसुती थाकेर चलाउँदिनँ, खोइ त्यो सोच पनि विकास भएको छैन। अर्को चाहिँ तपाईँको दुर्घटनापछि तत्काल उद्धारको पनि संयन्त्र छैन। त्यही भएर हाम्रो कुनै पनि राज्यले चाहिँ कुनै पनि यो मैले अहिले जति चिज भने त्यहाँ कुनैमा पनि राम्रोसँगले लगानी गर्न सकेको छैन, एउटा वातावरण बनाउन सकेको छैन, त्यही भएर यो दुर्घटना भइरहेको छ। अब मेरो जस्तोको कुरा गर्नुहुन्छ भने जहाँ म काम गरिरहेको छु, जस्तै मैले सिकेको कुरा, जस्तै तपाईँ अहिले चाहिँ चोभारको ड्राइपोर्ट पनि जानुभयो भने त्यो पनि मेरै नेतृत्वमा बनेको चाहिँ परियोजना हो। त्यहाँ चाहिँ ट्रकहरू, माल सामान बोक्ने ट्रकहरूको हिन्डुल हुन्छ, जहाँ चाहिँ मैले सुरक्षा गर्नुपर्ने छ त्यहाँ सडक सुरक्षा बार अथवा रोड क्रास ब्यारियर राखेको छु। मैले सिकेको कुरा त्यो भयो भने गाडी चाहिँ तल खस्न पाउँदैन, सुरक्षा हुन्छ भनेर। त्यो कुरा कति सिकाउनु, आफूले जानेको कुरा त पोजिसनमा बस्नेले गर्नु पर्यो नि। अहिले हाम्रो सडकमा एउटा सडक सुरक्षा बार मात्र लगाइदिने हो भनेदेखि यत्रा सवारी चाहिँ 500 मिटर 1000 मिटर खोलामा खसेर त यति धेरै मृत्यु हुन्न थियो नि त। त्यति त सबैले बुझेका छन् नि, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बसेको, सडक विभागमा बसेको, त्यो गर्नु पर्यो नि आफ्नो बसेको ठाउँमा।
यसमा के ट्राफिक जनचेतना नभएको हो त?
ट्राफिक जनचेतना भनेको एउटा सानो पाटो हो क्या, होइन? ठुलो पाटो भनेको त सडक पूर्वाधार हो। तपाईँलाई म भन्छु, विज्ञले भन्ने के हो त भन्दा सरकारलाई सुझाव दिने हो। जब आफू त्यो पोजिसनमा नहुन्जेल त आफूले सल्लाह दिने हो, भेटाइ बेलामा दिने हो। जस्तै हाम्रो योभन्दा पूर्व चाहिँ के अरे हाम्रो मन्त्री हुनुहुन्छ, यो बजेट बनाउने बेलामा चाहिँ हामीलाई बोलाउनु भयो होइन, अर्थमन्त्री मान्य वर्षमान पुनले। उहाँलाई मैले के सल्लाह दिएको थिएँ भने यसपालि केही नगर्नु, सडकमा 10,000 किलोमिटर चाहिँ रोड सेफ्टी ब्यारियर हाल्ने, यो भयो भनेदेखि कति मान्छेको ज्यान चाहिँ बच्छ, हजारौँको चाहिँ ज्यान बच्छ। हामीले गर्न सक्ने त त्यही नै हो होइन। अब जनचेतना पनि गर्नु पर्यो। र अर्को कुरा चाहिँ एउटा क्लियर मैले के भन्ने गरेको छु भन्दाखेरि अहिले सडक सुरक्षाको हामीले चाहिँ कहाँको उदाहरण लिनुपर्छ भन्दा युरोपको देश स्विडेनको छ।
ओके।
स्विडेनले एउटा अध्ययन मार्फत के देखायो भन्दाखेरि मानव भने मानव हो, मानवबाट सधैँ गल्ती हुन्छ, सवारी भने यन्त्र हो, त्यसमा पनि गडबडी हुन्छ। त्यही भएर यस्तो खालको सडक पूर्वाधार अथवा यातायात पूर्वाधार यस्तो खालको बनाऊ जसले चाहिँ सवारीको गल्ती, मानवीय त्रुटिलाई पनि व्यवस्थापन गरेर दुर्घटना नहुने स्थिति सिर्जना गर्छ अथवा दुर्घटना भएपछि पनि त्यसको क्षति कम हुने पूर्वाधार बनाऊ भनेर चाहिँ अध्ययनले देखाए। आज त्यसरी पूर्वाधार बनेको छ। आज हेर्नुहोस् उनीहरू चाहिँ अब कति वर्ष, अब 8-10 वर्षमा चाहिँ जिरो दुर्घटना हुने देशमा जाँदैछन्। भनेपछि यो कुरा त हामीले मनन गर्नु पर्यो नि।
नेपालमा एउटा गाडी र अर्को गाडी ठोक्किएर धेरै दुर्घटना भएको पाइन्छ र नेपालका बाटोहरू किन खोलाको छेउछेउबाट बनाइन्छ? खोलामा खसोस् गाडी भनेर, पार्ट्स धेरै बिक्री होस् भनेर, मान्छे मरोस् भनेर सरकारले यस्तो नीति बनाएको हो।
तपाईँ यातायात विज्ञ हुनुहुन्छ, यसमा तपाईँको भनाइ के हो?
होइन, अब हामीले के हेर्नुपर्छ भन्दाखेरि सडक निर्माण गर्दाखेरि जहाँसुकै बनाउनुहोस् त्यसलाई सुरक्षित बनाउन सकिन्छ। पहाडको बिचमा बनाएर सुरक्षित हुन्छ, खोलाको साइडमा बनाएर असुरक्षित हुन्छ भन्ने छैन। सडकलाई कसरी सुरक्षित बनाउने भन्ने चाहिँ मूलभूत प्रश्न हो। हामीले चाहिँ के देखिरहेको छौँ भन्दाखेरि विकास भनेको चाहिँ पहाड चाहिँ खोस्रेर सडक बनाउने त्यही हो विकास भन्ने बुझेको छौँ।
ओके,
त्यो भएपछि भोट पनि पाइने भन्ने भयो, त्यही भएर काम पनि देखिने भन्ने भयो, जनता पनि आयो गाउँमा सडक आयो भन्ने भयो, तर सुरक्षित सडक भएन। कुनै दिन हामीलाई गाउँ गाउँ जोड्न सडक चाहिएको थियो, तर आज हाम्रो चाहिँ त्यहीको कारणले गर्दाखेरि चाहिँ वार्षिक रूपमा चाहिँ यति धेरै मृत्यु भइरहेको छ। अब हामीले चाहिँ त्यसलाई सुरक्षित बनाउनु पर्यो र सडक बनाउँदा जहिले पनि के हो त भन्दा कहाँ चाहिँ सहज हुन्छ, कहाँ लागत कम लाग्छ भन्ने नै खोजिन्छ। त्यही भएर जस्तै हाम्रो त अब 17% मात्र चाहिँ समथर भूमि छ, अरू त जम्मै पहाडै भूमि छ। त्यही भएर जुन पनि त्यो खोला तल नभए पनि त्यो पहाडको चाहिँ सुरुवाती ठाउँबाटै हामी सडक चाहिँ कट गर्छौँ, फिल गरेर चाहिँ सडक बनाउने गरेको छौँ होइन, बनाउने प्रथा थियो। तर के हो त भन्दा त्यो सडकमा चाहिँ के हो त भन्दा तपाईँको रोड क्र्यास ब्यारियर अथवा सडक सुरक्षा बार चाहिँ अनिवार्य लगाउनु पर्ने, कम्पलसरी गर्नु पर्यो।
सबै सडकमा बार कम्पलसरी चाहियो।
अब आजै कम्पलसरी गर्ने भन्यो भने त हामीसँग त 1 लाख किलोमिटर सडक सञ्जाल छ होइन। अब अहिले पनि हामीले चाहिँ तत्काल जुन ज्यानमारा सडक भन्छौँ त्यसलाई तत्काल बन्द गरिदिने, जुन सामान्य सुधार गरेर अगाडि बढाउन सकिन्छ त्यसलाई सुधार गर्ने र क्रमिक रूपमा चाहिँ सडक सुधारको लागि चाहिँ हामीले लगानी गर्ने र यस्ता सडक सुरक्षा ब्यारियर भयो त्यो लगाउने। अहिले त पहिरो गएर ढुङ्गा ठोकिएर पनि धेरै सिमलतालको तपाईँले अहिले उदाहरण दिनुभयो, त्यो त के हो त भन्दा माथिबाट पहिरो गएर चाहिँ दुर्घटना भयो। त्यही भएर सडक भनेको खालि पिच मात्र होइन, माथिबाट पनि पहिरो जानु भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाज चलाउँछु भन्ने सपना देखिरहनु भएको छ,
अनि राम्रो हो त,
तर हामी हाम्रो देशको सडकलाई त राम्रोसँग चलाउन सकेका छैनौँ। पानी जहाज त धेरै ठुलो कुरो होइन र, त्यही पनि नेपालमा समुद्र पनि छैन।
त्यही त। अब अनि यस्तो हो, अब पानी जहाज, रेल, हवाई जहाज होइन, चाहिँ सडकमा चाहिँ गाडी भनेको चाहिँ यो सबै यातायातका माध्यमहरू हुन् होइन। कुन कहिले बनाउने भन्ने कुरा चाहिँ हाम्रो प्राथमिकतामा राख्नु पर्यो।
ओके।
आजको प्राथमिकता चाहिँ के हुनुपर्छ भन्दाखेरि भएको सडकलाई सुधार गर्ने। वार्षिक रूपमा विश्व स्वास्थ्य सङ्गठनले 8500 को मृत्यु हुन्छ भनेको छ, भनेपछि त्यति ठुलो क्षति हुने चाहिँ तपाईँको चाहिँ सडक, त्यसलाई त प्राथमिकता राखेर लगानी गर्दै जानु पर्यो नि। त्यसपछि यो पूर्ण रूपमा सुरक्षित, पूर्ण रूपमा सुधार भएपछि हामीले चाहिँ यो रेलतिर जाने हो कि पानी जहाजतिर हो कि जाने कि नजानु, देशलाई त सबै चाहिएको छ।
मैले पाएको जानकारी अनुसार तपाईँ अहिले आउँदै गर्दा नेपाल सरकारको गाडी लिएर आउनुभयो अरे शनिबारको दिन पनि। दोस्रो नम्बरको कुरा, तपाईँ बाटो क्रस गर्दै गर्दा त्यो सेतो लाइनबाट बाटो क्रस नगरेर त्योभन्दा पारिपट्टिबाट सडक खाली भएको बेलामा बाटो क्रस गर्नुभयो भन्ने मैले जानकारी पाएँ, कि यो सत्य हो?
त्यो गलत हो। मेरो अहिले तपाईँले चेक गर्नुहोला मोबाइल, म चाहिँ पठाउमा आएको हो, स्कुटर थियो, नम्बर पनि यही सेभ छ।
ओके।
म यति चाहिँ तपाईँलाई ग्यारेन्टी दिन्छु, कुनै काम विशेष परे बेला बेग्लै कुरा हो, नभए म बिदाको दिन सरकारी गाडी कहिले पनि चलाउँदिनँ। कुनै काम विशेषले पऱ्यो भने त, अफिसको काम पऱ्यो भने त चलाउनु पर्छ, नभए म सरकारी गाडी बिदाको दिनमा चलाउने गरेको छैन र यो म कदापि पनि गर्नेवाला पनि छैन।
ओके।
मेरो आफ्नै घरमा गाडी पनि छ र त्यो गाडी चाहिँ अब मेरो आफ्नो वाइफले प्रयोग गर्ने स्थितिमा चाहिँ म पठाउ लिएर अथवा सार्वजनिक यातायातमा चढेर आउँछु। मैले आफ्नो सार्वजनिक यातायातमा चढेको चाहिँ भिडियोहरू पनि पोस्ट गर्ने गरेको छु। त्यसले चाहिँ किन गरिरहेको छु, म आफ्नो विज्ञापन भन्दा पनि मान्छेलाई पनि प्रोत्साहित होस् कि सार्वजनिक यातायातमा सुधार भएको छ अथवा सुधार भएको छैन भने यो सुधार भएको छैन, यसरी चढ्नुहोस् भनेर। जस्तो पठाउमा म आज चढेर आइरहँदाखेरि मैले उसलाई सोधेँ, तपाईँहरू रजिस्टर गर्नुपर्छ कि पर्दैन, तपाईँहरूले कमिसन कति तिर्नुपर्छ, तपाईँले कहिले लाइसेन्स लिनुभयो, तपाईँ सुरक्षाको लागि के के गर्नुहुन्छ। आज नियम तोड्न खोजिरहनु भएको थियो, चोबारबाट आउँदाखेरि बल्खुमा रातो बलाएको थियो, मैले रोकेँ उहाँलाई, कहिले पनि कदापि नचढाउनुहोस् भनेर। अनि उहाँले त्यो मान्नुभयो। भनेपछि यस्तो कुराहरू त सिकाउने मौका पनि हो क्या।
ओके ओके। अलिकति सडक सुरक्षाको कुरा गर्छु। एउटा राइडर, एउटा चालकले गाडी चलाउँदा होस्, बाइक चलाउँदा होस्, के के कुरामा विशेष ध्यान दिनुपर्छ तपाईँको विचारमा?
अब यस्तो छ, अब जहिले पनि हामी मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर हामीसँग सिप छैन भनेदेखि हामीलाई चाहिँ यो इरिटेसन भए बेलामा, थकित भए बेलामा, नसुती नसुती निन्द्रा लागेको बेलामा होइन, यस्तोमा चाहिँ हाम्रो सवारी साधन चाहिँ चलाउनु हुँदैन। यति कुरा प्रष्ट हुनुपर्छ।
ओके
अर्को कुरा हामीले चाहिँ नियम कानुन चाहिँ मान्नुपर्छ। के हो ट्राफिक नियम? हामीले लाइसेन्स लिँदा जानेको हुन्छ, त्यो पूर्ण रूपमा चाहिँ हामीले पालना गर्ने होइन। र एउटा चाहिँ के हो बुझ्नुपर्ने, ट्राफिक भने के हो भनेको, ट्राफिक भने ट्राफिक पुलिस होइन क्या, ट्राफिक भने तपाईँ आफै हो क्या।
ओके
ट्राफिकको चाहिँ कसरी परिभाषा गरिन्छ भन्दाखेरि कुनै चिजले एउटा सडकको स्पेस, सडकको ठाउँ ओगटेर हिँडिरहेको छ, ऊ चाहिँ मुभमेन्ट गरिरहेको छ भने त्यो ट्राफिक हो। तपाईँ सडकमा हिँड्दा तपाईँ आफै ट्राफिक हो क्या होइन।
ओके ओके।
त्यही भएर चाहिँ के हो त भन्दा हामीले सम्पूर्ण नियम चाहिँ पालना गरौँ। हामी पैदल हिँड्दा पनि पूर्ण रूपमा पालना गरौँ, मोटरसाइकल चलाउँदा, साइकल चलाउँदा, बसमा चढ्दा होइन, बस चलाउँदा, गाडी चलाउँदा मानौँ सबै
काठमाडौँमा म्याक्सिमम चालकहरू ट्राफिकसँग एकदमै पीडित छन्, ट्राफिक पुलिससँग केही गल्ती नगरे पनि चिट काट्ने अवस्था आएको छ भन्ने इन्फर्मेसन हामीले पाएको छौँ।
ट्राफिक पुलिससँग।
र क्यामेरा लिएर 50को स्पिड भयो भनेर लुकी लुकी ट्राफिकले चालकलाई समात्दै चिट काट्दै राज्यलाई पैसा बुझाइरहेछ। के यो जनतालाई लुट्नको लागि ट्राफिक पुलिसहरू डेभलप भएको हो? के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यस्ता चाहिँ कुरा गर्ने यो चाहिँ हामी वाहियातै हौँ यस्तो कुरा गऱ्यौँ भनेदेखि होइन। आज चाहिँ कुनै नेपाल सरकारको कर्मचारी यतिको खटेको छ ट्राफिक प्रहरी जति?
होइन सर, त्यो त तपाईँ आज पब्लिकसँग यसको फिडब्याक लिनुहोस् न, पब्लिकहरू कति पीडित छन् ट्राफिकसँग।
पब्लिकले तपाईँलाई ट्राफिक प्रहरी, म त ट्राफिक प्रहरी होइन, म पनि एकपल्ट चाहिँ तीव्र गति भएर म आफू पनि क्लास लिन गएको मान्छे हो। मैले गल्ती गरेर न त क्लास लिन गएँ। अब म त्यतिखेर के भयो, अब स्पिड गएछ, 50 हुनुपर्ने ठाउँमा 52 भएछ होइन।
ओके।
तर म क्लास लिन गएँ, म वाद विवाद पनि गरेर बसिनँ, मेरो त गल्ती भयो, गल्तीलाई त गल्ती मान्न पऱ्यो नि त मान्छेले। अब सिक्ने मेरो लागि लेसन भयो नि त। त्यही भएर अझसम्म उसले त प्रुफै दिन्छ त तपाईँको
तर यसमा म रोकिहाल्छु फेरि, पब्लिकको लागि कारवाही हुन्छ, नेताहरू चाहिँ स्कर्टिङ गरेर लाइटमा पनि हिँडिन्छन् सर।
होइन।
यो ट्राफिक रुल्स, यातायातको रुल्स त सबैलाई लागू हुनुपर्ने होइन।
अब लाग्ने भन्ने नियम आएको छ, त्यो लाग्नु पनि पर्छ। त्यो फेरि ट्राफिक प्रहरीको गल्ती भन्दा पनि ती नेताहरूको गल्ती हो होइन। बेचारालाई चाहिँ कहाँ सरुवा गर्दैला भन्ने पिर छ। तर एउटा जाहिर खाइसकेपछि डराउनु पनि हुँदैन भन्छु। तर ट्राफिक प्रहरीले चाहिँ तपाईँलाई प्रुफका साथ कारवाही गर्छ। हेर्नुहोस्, मैले चाहिँ पाएको छु, ल देखाउनुहोस् भनेपछि उसले तपाईँको गाडी नम्बर, स्पिड तपाईँको कति भयो भने। त्यही भएर कसैले नियम मिचेर कारवाही गर्छ भने त्यसलाई चाहिँ तपाईँ विरोध गर्नु भनेको त्यो राम्रो कुरो होइन क्या। हामी चाहिँ अराजक भन्छौँ म त्यसलाई
भनेको मतलब नेपालका सबै ट्राफिक प्रहरीहरू सिस्टमभित्र बसेर काम गरिरहेछन्।
होइन। सिस्टमभित्र भनेको मतलब अब सबैजना चाहिँ के अरे दुधले नुहाएको त म भन्दिनँ। अब कता यताउति सुन्छु पनि, ट्राफिक प्रहरीलाई मैले यति पैसा दिएर उम्की उति पैसा सुन्छु मैले। तर पनि म के भन्छु भन्दाखेरि अब यस्ता अपवादहरू काहीँ काहीँ हुन्छ पनि होला, त्यसको पछि हामी नलागौँ।
ओके,
तर तपाईँलाई प्रुफ दिएकै कारवाही हुन्छ भने त त्यसलाई त तपाईँले एक्सेप्ट गर्नु पऱ्यो नि।
एक्सेप्ट गर्नुपर्छ। ओके, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्यु रोडको फुटपाथलाई बढाउने भनेर एउटा योजना बनाउनु भयो र त्यसमा कार्यान्वयन गर्न लाग्नु भएको थियो। सडक विभागसँग उहाँको डिस्कस भयो र त्यो काम अहिले रोकिएको छ। के यो इम्पोर्टेन्ट हो? फुटपाथ बढ्नु र आवश्यकता छ कि छैन? त्यो एरियामा पार्किङ हटाइसकेको छ र धरारा मुनि पार्किङको व्यवस्थापन गरिएको छ।
एउटा
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा यातायात विज्ञको रूपमा तपाईँले यसको अलिकति क्ल्यारिटी गरिदिनुहोस् न।
अब व्यवस्थित सहर भनेको चाहिँ कस्तो हुन्छ भन्दा त्यहाँ चाहिँ चौडा फुटपाथ हुनुपर्छ। त्यो कामको लागि मेयर बालेनलाई मैले जहिले पनि धन्यवाद दिएको छु, 100वटा मेरो पोस्ट होला उहाँलाई धन्यवाद दिएर होइन। र अर्को फुटपाथ हुनु पर्यो, साइकल चल्नु पर्यो र सार्वजनिक यातायात, यो तिनवटालाई चाहिँ प्रायोरिटी दिनु पर्यो। त्यसपछि बाटो रहे निजी सवारीलाई चाहिँ बाटो दिने हो, नभए निजी सवारीलाई बाटो नदिए पनि हुन्छ।
ओके।
किनभने उसलाई त अप्सन दिएको छ नि त, त साइकल चलाइ हिँड्न सक्छ, सार्वजनिक यातायात पनि दिएको छ, तँलाई किन प्राइभेट चलाउनु पर्यो? त्यो भए मात्र दिने हो क्या। यो संसारभरिको व्यवस्थित सहरको चाहिँ प्रिन्सिपल यही हो, त्यही यहाँ चाहिँ लागू हुनुपर्छ। तर एउटा कुरा के हो त भन्दा जुन अब म जनता भएर सोचेँ, जनतालाई तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार।
स्थानीय सरकार, ओके।
तिनजना झगडा गरेर विकासमा बाधा पुग्छ भने जनताले त बुझ्दैनन् नि त। जनता त के हो त भन्दा तिमीहरू तीन तहको सरकार छौ, जम्मै भोट दिएर हामीले नै त्यहाँ लगेको हो, तिमीहरूले त हाम्रो लागि विकास गर्नु पऱ्यो, हाम्रो लागि सोच्नु पऱ्यो। खालि पूर्वाधार विकास मात्र होइन, सामाजिक विकास पनि हामीले सोच्नु पऱ्यो नि, होइन? जस्तै स्वास्थ्यको कुरा, शिक्षाको कुरा, यिनीहरू पनि त यावत कुराहरू सोच्नु पऱ्यो। त्यही भएर झगडा गरेर बसेको त कुनै जनतालाई पनि मन पर्दैन, जसुकैको गल्ती होस्, होइन? अब गल्तीको न्याय दिने भने त फेरि चुनाव कुर्नुपर्छ, होइन?
ओके।
कसले को त्यहाँ गलत थियो भन्ने कुरा त भोलि चुनावले देखाउला। तर एउटा यातायात पढेको विद्यार्थीको नाताले म के भन्छु भने त्यो एउटा राम्रो चाहिँ कदम हो, तर यसरी झगडा चाहिँ नगरौँ क्या। जस्तै यातायात प्राधिकरण बनाउने भनेर सङ्घीय सरकारले सुरु गर्छ, प्रादेशिक सरकार आएर मुद्दा दिन्छ। फुटपाथ बढाउँ भन्छु अनि सङ्घीय सरकार र स्थानीय सरकारको चाहिँ झगडा पर्छ। यस्तो वातावरण आउन भएन। ठिक फुटपाथ बनाउने हो, तर जुन कुरा हुन्छ एउटा चाहिँ जहिले पनि विकास गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ स्थानीयसँग पनि चाहिँ डिस्कसन छलफल गर्नुपर्छ, जानकारी गराउनुपर्छ। त्यो पनि कमी भयो कि बुझ्नु पऱ्यो नि। र यहाँ त कस्तो छ भने कसैको चाहिँ विरोध गऱ्यो भनेदेखि टोकौँला जस्तो गर्ने होइन, त्यो पोजिसनमा बस्नेलाई सबै कुरा थाहा हुँदैन, त्यही भएर क्रिटिसिजमलाई पनि पचाउन सक्नु पर्यो। त्यही भएर नि मान्छेले भोलि चाहिँ तपाईँलाई सल्लाह पनि दिन्छन्, होइन? तपाईँ क्रिटिसाइज गर्दाखेरि त्यसलाई पोजिटिभली लिने र रिफ्लेक्ट गर्ने। मैले बोलेको कतै केही कुरा छ भने ए त फलाना ब्याकग्राउन्ड यो ऊ कुन पार्टी भन्ने होइन, मेरो विचारमा चाहिँ कहाँ गलत छ त्यो भन्नु पर्यो क्या।
ओके, काठमाडौँ भ्यालीलाई व्यवस्थित सहरसँगै व्यवस्थित सडक बनाउनको लागि के के किसिमका कार्ययोजनाहरू अगाडि सार्नुपर्छ र काठमाडौँ भ्यालीभित्रको सडक एकदमै व्यवस्थित कति समयमा हुन्छ तपाईँको योजना यदि इम्प्लिमेन्टेसन भयो भने?
अब मलाई के लाग्छ भन्दा जस्तो अहिले हामीले स्थानीय सरकार भनेको छौँ, अब स्थानीय सरकारको काठमाडौँ महानगरपालिका जस्तो सबैसँग पैसा चाहिँ छैन, होइन, लगानी गर्नको लागि।
ओके।
अब काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ यसको चाहिँ अब बजेट कार्यक्रम पनि हेर्नुभयो भने एकदम ठुलो कार्यक्रम छ, होइन? त्यही भएर अब काठमाडौँ महानगरपालिका जस्तो सक्षम नगरपालिका हुन्छ भनेदेखि मलाई लाग्छ हाम्रो सङ्घीय सरकारको सडक विभाग अथवा भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ सडक यो काठमाडौँ महानगरका भित्रका सडकहरू चाहिँ सम्पूर्ण जिम्मा महानगरले दिन्छ भने उसलाई जिम्मा लगाइदिए हुन्छ, उसको हिसाबले बनाउँछ, बरु समन्वयन हामीसँग गर्ने, सहमति लिने, अब यस्तो खालको चाहिँ प्रावधानहरू राखेर दिए हुन्छ, होइन? त्यो भयो भनेदेखि तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ राम्रोसँगले काम गर्ने एउटा वातावरण पनि पाउँथ्यो, यसरी झगडा गरेर पनि हिँड्न पर्दैन थियो। अब त्यो बाहेक अब सडक विभागले गर्नको लागि त यत्रा चाहिँ तपाईँको राजमार्गहरू छन्, होइन? त्यही भएर त्यतातिर चाहिँ बढी ध्यान दिँदाखेरि चाहिँ एउटा चाहिँ राम्रोसँगले एउटा विकास कार्यक्रमहरू चाहिँ लागू हुन्थ्यो। र तपाईँले भनिहाल्नुभयो अब जस्तो अब काठमाडौँ उपत्यकाको लागि सडक होइन कि हामीले चाहिँ यातायात व्यवस्थापन भन्ने चाहिँ बुझ्नुपर्छ क्या, होइन? जस्तो यातायात व्यवस्थापन कसरी गर्ने त हाम्रो काठमाडौँ नगरपालिका अथवा यो मलाई लाग्छ यो काठमाडौँ भ्यालीलाई नै एउटा चाहिँ एउटा महानगर, ठुलो महानगर भनेर परिकल्पना गरेर बनाएर यो एकीकृत रूपमा विकास गर्नुपर्ने कुरा हो। आज यहाँ चाहिँ दुईवटा महानगरपालिका, अरू चाहिँ 14 जम्मा 16वटा स्थानीय सरकारहरू छन् भनेपछि एकीकृत गर्न पनि यसलाई चाहिँ गाह्रो छ, होइन? त्यही पनि तपाईँको चाहिँ जे छ एउटा आफ्नो उसको महानगर अथवा नगरपालिकाको अध्ययन गरेर कस्तो खालको यातायात व्यवस्थापन गर्ने हो, कहाँ चाहिँ फुटपाथ छैन फुटपाथ राख्नु पर्यो, साइकल लेन राख्नु पर्यो। अब अहिले हामी इमोबिलिटी भन्छौँ क्या।
ओके।
इमोबिलिटी भनेको खालि हामीले चाहिँ इलेक्ट्रिक भेहिकल मात्र बुझेको छौँ, जुन गलत हो क्या। किनभने धेरै त इमोबिलिटी भनेको कि त धेरै भने त पैदलै हो नि इमोबिलिटी भनेको, जसले त कार्बन इमिसन पनि केही पनि गर्दैन। अर्को साइक्लिङ हो, त्यसपछि बल्ल इलेक्ट्रिक भेहिकलहरू हो, होइन? त्यही भएर हिँड्नको लागि कहाँ कहाँ फुटपाथ बनाउने, साइकल लेनलाई प्रायोरिटी दिने, सार्वजनिक यातायातलाई चाहिँ व्यवस्थापन गर्ने, खेल्ने ठाउँ चौरीहरू बनाउने, पार्कहरू बनाउने, यो एउटा अध्ययन गर्ने। त्यो क्रमिक रूपमा हामीले कति लगानी गर्न सक्छ। जस्तै एउटा स्थानीय सरकार 5 वर्ष हुन्छ नि, 5 वर्षमा के के गर्ने, त्यसपछि आएर के के गर्ने भनेर एउटा गुरु योजना बनाउनु पऱ्यो क्या। हाम्रो कुनै पनि क्षेत्र, कुनै पनि देशमा गुरु योजना छैन, कुनै नगरपालिका कुनै महानगरपालिकाको गुरु योजना छैन। त्यो गुरु योजना चाहिँ बनाएर चाहिँ क्रमबद्ध रूपमा हामीले विकास गऱ्यौँ भने मात्र ठोस विकास हुन्छ क्या।
काठमाडौँ महानगरपालिका र ओभरअल काठमाडौँ भ्यालीमा पोडोएको सम्भावना के कति छ? हामीले पोडोए सञ्चालनमा ल्याउन सक्छौँ कि सक्दैनौँ? त्यसपछि रिङ रोडमा मोनोरेलको जुन कन्सेप्ट छ, केही समय अगाडि तपाईँले पनि पोस्ट गर्नुभएको थियो, त्यो इम्प्लिमेन्टेसन गर्न सकिन्छ कि सकिँदैन? र केबल कार, काठमाडौँलाई भ्यालीलाई राउन्ड गर्ने केबल कार र लङ रुटको केबल कार, लङ रुटको मोनोरेल, लङ रुटको तपाईँको पोडोए, यसमा तपाईँको भनाइ के छ?
यस्तो छ, अब नयाँ नयाँ प्रविधिहरू आउँछ होइन, जस्तै अब केबल कार त अलिक पुरानै प्रविधि भयो होइन। अब साउथ अमेरिकन देशहरूमा जानुभयो, जस्तै तपाईँको ब्राजिलमा जानुभयो, बोलिभियामा जानुभयो, कोलम्बियामा जानुभयो भनेदेखि अर्बन ट्रान्सपोर्ट सिस्टम भनेर केबल कारलाई पनि चलाइराखेको छ, तर त्यो त्यहाँ सफलै भयो पनि भनिन्छ होइन, तर त्यसले मात्र तपाईँको सोल्युसन दिँदैन। अब मेट्रो रेल चाहिने हो काठमाडौँ उपत्यकाको लागि, त्यो अब 2012मा हामीले अध्ययन गऱ्यौँ, त्यो हाम्रो चाहिँ लगानी गर्ने क्षमता, हाम्रो सोचले त्यो मेट्रो रेल अहिले बन्ने कुनै पनि मैले स्थिति देख्दिनँ। त्यो चाहिँ भन्नुपर्छ, जसले गाली गर्ने हो म गाली सहन चाहिँ
सम्भवै छैन नेपालमा मेट्रो रेलको
सम्भव छ, तर यो सोचले होइन छ, तर हाम्रो जुन सोच छ त्यसले चाहिँ विकास हुनेवाला छैन।
फिनान्सियल हिसाबले।
त्यही भएर अलि वर्षलाई मेट्रो रेल भन्ने साइडमा राखिदिउँ अहिले, किनभने 2012देखि आज 12 वर्षमा एक थोपै काम नभएपछि त हुँदैनै भन्नु पऱ्यो नि त मैले त होइन, जनतालाई पनि गलत कुरा दिनु भने। र जुन हाम्रो अहिले राजनीतिक सोच, जुन हाम्रो कर्मचारी तन्त्रको सोच छ, त्यसले बन्ने म कुनै छाँटकाँट देख्दिनँ। अब आयो मोनोरेल, मोनोरेल पनि संसारभरि नै सफल होइन मास ट्रान्सपोर्टेसनको लागि, त्यसलाई पनि हामी अहिले छोडिदिउँ। अब एउटा कुरा के हो त भन्दा, जस्तै मैले अहिले देखेको रिङ रोडमा चाहिँ लामा लामा बसहरू, जस्तै आर्टिकुलेटेड बसहरू, ट्राम भयो होइन, डबल डेकर बसहरू, त्यो हाई क्यापेसिटी बस चलाउन हामीले रिङ रोडमा सक्छौँ, फराकिलो सडकहरूमा चाहिँ त्यो पनि हामीले चलाउन सक्छौँ, त्यो एउटा हेर्नुपर्छ। र अहिले पोडवे भन्ने आइरहेको छ, जुन स्ट्रिङ टेक्नोलोजी हो, त्यो चाहिँ रेलको कम्प्याक्ट र कम्पोजिट भर्जन हो, रेल टेक्नोलोजी नै हो त्यो।
ओके।
माथि चाहिँ रेल टाँगिन्छ, त्यही रेलमा चाहिँ जुन अहिले हामीले चाहिँ ट्रेन हिँड्ने देख्छौँ दुईवटा रेलको लिङ्कमा, पोड पनि दुईवटा लिङ्कमा हिँड्ने हो, त्यो टेक्नोलोजी हो होइन। अब त्यसको सम्भावना देख्छु। म आफू पनि एउटा चाहिँ युनाइटेड अरब इमिरेट्सको सार्जामा चढेर पनि आएको हो होइन। अब यसको अहिले नेपाल सरकारले अध्ययन पनि गर्ने भने चाहिँ त्यो अध्ययन भएपछि अस्ति पनि म भौतिक पूर्वाधार मन्त्रालयमा गएर यो विषयमा छलफल भयो। अब यो ठिक छ कि ठिक छैन भन्ने कुरा अध्ययन गरौँ, अध्ययनले देखाउँछ, अध्ययनले ठिक छ भने अगाडि बढौँ, नभए बन्द गरिदिउँ भन्ने कुरा गऱ्यौँ। अब अहिले मलाई चाहिँ के लाग्छ भन्दा, हामी अहिले चिनबाट नेपाल रेल ल्याउने यो बनाउन पनि गाह्रो छ, यो चल्नेवाला पनि छैन। पूर्व पश्चिम रेल पनि हामीलाई चाहिनेवाला छैन। हामीलाई चाहिने भनेको एउटा रक्सोल वीरगन्ज काठमाडौँ चाहिँ चाहिने रेल थियो, किनभने केही नभए नि दिनको 700वटा कन्टेनर वीरगन्जबाट काठमाडौँ आउँछ, काठमाडौँबाट चाहिँ तपाईँको वीरगन्ज जान्छ। तर अब फेरि फास्ट ट्र्याक बनिसकेपछि एउटै रुटमा प्यारलल दुईवटामा लगानी के काम भनेपछि त्यो पनि अहिलेलाई बन्द गर्दै भयो। भनेपछि अहिले तत्काल हामीलाई रेलको आवश्यकता छैन। हामीले चाहिँ सुधार गर्नुपर्ने भनेको यही सडकमै आधारित यातायातलाई व्यवस्थापन गर्ने। अहिले जति पनि लगानी छ भएको सडकलाई सुरक्षित र व्यवस्थित गर्ने र सार्वजनिक यातायातमा राज्यको व्यापक लगानी चाहिन्छ। त्यो सार्वजनिक यातायात भनेको तत्कालको लागि भइराखेको यही परम्परागत बस सिस्टम हो। अब हामीले चाहिँ ट्राममा जान सकौँला, पोडोमा जान सकौँला, केबल कारमा पनि जान सकौँला, त्यो एउटा अध्ययन गरेर एकीकृत रूपमा हरेक सहरलाई हुने खालको चाहिँ सार्वजनिक यातायातमा चाहिँ राज्यको लगानी चाहिन्छ। राज्यको लगानी र राज्यको नियन्त्रण सहितको सार्वजनिक यातायात जबसम्म हुँदैन तबसम्म सडकमा जति पनि लगानी गर्नुहोस् तपाईँले कहिले पनि सुरक्षित र व्यवस्थापन भयो भन्ने अनुभव गर्नुहुन्न।
नेपालको सडक तपाईँको हिसाबले असुरक्षित छ नि त?
एकदम असुरक्षित छ नि नेपालमा।
कुनै पनि बेला कुनै पनि चालक अथवा पैदल यात्री डेथ हुन सक्छ।
तपाईँ त यहाँबाट घरबाट निस्किँदै हुनुहुन्छ भनेदेखि म फर्किन्छु कि फर्किँदैन भनेर हिँड्नुपर्ने अवस्था छ। ल तपाईँ बिहान नढाँटी भन्नुहोस्, तपाईँ बिहान उठेर न्युज पढ्नुहोस्, एकजना न एकजना दुर्घटना भएर मृत्यु भएको चाहिँ समाचार फर्स्टमा तपाईँले पढ्नुहुन्छ भनेपछि त त्यो त तपाईँ पनि हुन सक्नुहुन्छ कुन दिन। आज पो तपाईँले अर्काको चाहिँ समाचार पढ्नु भएको छ त, तपाईँको भएपछि त तपाईँ पढ्न पाउनुहुन्न, अर्कोले पढ्ने हो। भनेपछि स्थिति त यो छ नि, काठमाडौँ उपत्यकै होस् अथवा काठमाडौँ बाहिर होस् क्या।
यो सबै देख्दा देख्दै पनि सरकार किन मौन छ? यातायात मन्त्रालयका टिमहरू किन मौन छन्? भौतिक यातायात मन्त्री ठुलो ठुलो के हेरेर बसिरहनु भएको छ? तपाईँ यातायात विज्ञ पनि हुनुहुन्छ, नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, तपाईँले किन सल्लाह सुझाव दिइरहनु भएको छैन?
सल्लाह सुझाव कति दिने भन्ने, सल्लाह सुझाव त दिइरहेको छु, अहिले पनि मैले भने होइन होइन होइन।
तपाईँको कुरा उहाँहरूले नसुनेको हो कि नटेरेको हो कि नमानेको हो कि नगरेको हो?
अब नेपालमा एउटा मात्र भनौँ, कुन क्षेत्र प्राथमिकतामा छ र कुन क्षेत्र चाहिँ पूर्ण रूपमा व्यवस्थित छ? हस्पिटल व्यवस्थित छ, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र व्यवस्थित छ, अनि यातायात व्यवस्थापन हुनुपर्ने चाहिँ कारण के हो? के चिज चाहिँ व्यवस्थित छ यहाँ मान्छे?
अनि यो व्यवस्थित गर्नलाई नै तपाईँ जस्तो विज्ञहरूलाई सरकारले हायर गरेको छ, तपाईँ लागिरहनु भएको छ, सुधार गर्न सक्दैन एउटा मान्छेले चाह्यो भने?
अब म चाहिँ ड्राइपोर्टको मलाई जिम्मा पाइएँ, अब मैले त्यहाँ सुधार गरेको छु। अब सुधार गरेको छैन भने यो सुधार गरेको छैन भन्नुहोस्, त्यो अर्को वर्षदेखि मैले सुधार गर्छु। मैले दिलो ज्यान दिएर चाहिँ सुधार गरेको छु।
आज हामी विशेष गरी यातायात सम्बन्धी कुराकानी गरिरहेछौँ।
त्यही भएर मैले भन्छु, जो जो जे जे क्यापेसिटीमा हुनुहुन्छ उहाँले सिन्सियरली काम गर्नु पर्यो र भन्न सक्नु पर्यो क्या, डराउनु भएन क्या। जब प्रधानमन्त्रीज्यूले बोलाएर तिमीहरू चाहिँ रेल र पानी जहाजमा लगानी गर भन्नुहुन्छ भने उहाँलाई सल्लाह दिनु पर्यो नि, उहाँलाई त बुझाउन सक्नु पर्यो नि, यो पनि बनाउने हो। यसलाई अलिकति चाहिँ हामी अहिलेको लागि चाहिँ सडकलाई नै व्यवस्थित र यातायातलाई चाहिँ व्यवस्थापन गर्न लगानी गरौँ, त्यसपछि अर्को फेजमा चाहिँ हामी रेल र पानी जहाजमा जाउँ भनेर उहाँलाई त सम्झाउन सकिन्छ नि, अनि हामी हुन्छ भनेर आउँछौँ।
केही समय अगाडि काठमाडौँ र हेटौँडा जोड्ने रोपवे चलिरहेको थियो, तर त्यो रोपवे पछिल्लो समयमा बन्द भयो। जब देशमा गणतन्त्र आयो रोपवे पनि बन्द भयो। त्यो रोपवे कन्टिन्यू गराउन सकिँदैन?
अब 1964देखि 1994 भनेको 30 वर्ष चाहिँ चलेछ। आज 2024मा आउँदा 30 वर्ष भएछ त्यो बन्द भएको होइन।
ओके।
त्यस्तै ट्रली बसको पनि त्यही कहानी भयो, 2008 सालमा बन्द भयो होइन। अब अहिले मलाई अचम्म लाग्छ, सिन्धुपाल्चोक जाँदाखेरि रोपवे देख्छु, यहाँ रोपवे देख्छु होइन, उदयपुर सिमेन्ट कारखाना रोपवेले चलिरहेको छ, कहाँ कहाँ छ बाह्रै छ।
त्यतिखेर त भयङ्कर डेभलपमेन्ट भएर रहेछ।
अब हामीले त्यो जम्मै बन्द गरिदियौँ होइन। भनेपछि हामीले गरेछौँ चाहिँ के भन्दाखेरि खालि सडक खोतर्ने बाहेक त केही कामै गरेर रहेनछौँ क्या, खोस्रिने बाहेक। भनेपछि यस्ता कुरालाई चाहिँ हामीले अहिले पनि बढाउन सक्छ। अब फेरि सबै कुरा नेगेटिभ हेर्नु हुँदैन। मैले अहिले बोलिरहँदा के हो त भन्दाखेरि हामीले सुधार कहाँ कहाँ गर्न सक्छौँ भन्ने हो। म आफैले चाहिँ यो काठमाडौँ चाहिँ हेटौँडा रोपवेको चाहिँ आफूले पनि अध्ययन पनि गरेको हो। गर्दाखेरि चाहिँ यो अहिले पनि राइट अफ वे जुन चाहिँ पहिला राज्यले किनेको छ त्यो अहिले पनि छ। अब त्यहाँ के गर्न सकिन्छ कि भन्ने सोचिराखेको छौँ। जस्तो म अहिले पनि काम गरिरहँदाखेरि जस्तै वीरगन्जको चाहिँ बन्दरगाहदेखि चोबार बन्दरगाहसम्म सामान मात्र ल्याउनको लागि चाहिँ कुनै रोपवे सिस्टम अथवा पोर्टवे सिस्टम चाहिँ के विकास गर्न सकिन्छ कि भन्ने कुरा पनि सोचिराखेको छु होइन। तर यस्तो खालको बन्द गर्नु भनेको हाम्रो लागि चाहिँ यो चाहिँ ब्याकवर्डै हो क्या हाम्रो लागि चाहिँ।
यसलाई कन्टिन्यू गर्न सकिन्छ राज्यले चाह्यो भने?
राज्यले चाहिँ गर्नुपर्छ भन्छु क्या। यस्ता चिजहरूलाई कमसेकम पनि एउटा अध्ययन गर्नु। जस्तै आज तपाईँ वीरगन्जबाट काठमाडौँको लागि रोपवेबाट सामान मात्र लिएर आउने हो भनेदेखि त भएको सडकको लोड पनि कम हुन्छ, भएको सडक बिग्रिने सम्भावना नि कम हुन्छ, भएको सडक सुधारको लागि लगानी पनि कम गर्नुपर्ने हुन्छ। होइन भने त अब पृथ्वी राजमार्गमा मालवाहक सामानको लागि त भिन्दै एउटा लेन थप्नुपर्ने अवस्था आइसकेको छ नि त। दिनको 600-700 वटा गाडी आउने, 600-700 चाहिँ मालवाहक ट्रक मात्र जाने भनेपछि त यो त ठुलो चाहिँ तपाईँको ट्राफिक भोल्युम हो नि त। त्यही भएर यस्ता खालका चाहिँ मा सोच्नुपर्छ क्या, कसरी हामीले चाहिँ सुरक्षित यातायात गराउने, माल सामानको ढुवानी कसरी सस्तोसँग र व्यवस्थित रूपमा गराउने, समय कम होस्, यी यावत नयाँ नवीनतम प्रयोगहरू चाहिँ हामीले सोच्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ क्या।
विश्वका धेरै देशहरूमा लेफ्ट ह्यान्ड ड्राइभ छ, नेपालमा राइट ह्यान्ड ड्राइभ छ। राइट ह्यान्ड ड्राइभ गर्दै गर्दा लेफ्ट साइड र राइट साइडको ड्राइभरहरू लेफ्ट साइडबाट चढाएको गाडी र राइट साइडबाट चढाएको गाडीहरू राइट साइडमै ड्राइभरहरू हुन्छन् र दुईवटा एक्सिडेन्ट हुँदाखेरि ड्राइभर मर्ने सम्भावना एकदम हाई हुन्छ। नेपालमा लेफ्ट साइडको गाडीहरू इम्प्लिमेन्टेसन गर्न सकिँदैन टेक्निकल हिसाबले, सडकको हिसाबले, यातायातको हिसाबले तपाईँ यसलाई के भन्नुहुन्छ?
अब हाम्रोमा चाहिँ ड्राइभर चाहिँ राइटतिर बस्छ, चलाउने चाहिँ लेफ्ट लेनमा हो, लेफ्टतिर चलाउँछ होइन। अब चाइनामा ठ्याक्कै उल्टो छ होइन, कति देशमा ठ्याक्कै उल्टो छ। त्यो चाहिँ एकरूपता ल्याउन सडक सुरक्षाको दृष्टिकोणले पनि दुईवटा सिस्टम भएको गाडी चलाउनु हुँदैन। त्यही भएर अहिले हामीले जे गरिरहेको छौँ त्यो नै ठिक हो।
राइट र लेफ्टमा किन मेजर डिफ्रेन्स छ, के फरक छ? सबै राइट ह्यान्डबाट चलाइरहनु भएको छ भने लेफ्ट ह्यान्डको गाडी नेपालमा इम्प्लिमेन्टेसन गर्दा त्यसको के इम्प्याक्ट हुन्छ?
जस्तो तपाईँ छ नि, जुन चालक जता बसेको हुन्छ, गाडी दुईवटा विपरीत दिशाबाट आएको गाडी त्यतैबाट तपाईँको क्रसिङ हुन्छ नि त। तपाईँ ठ्याक्क उल्टो हुने बित्तिकै ड्राइभर चाहिँ आफू डराउँदैन, गाडी ठोक्किने सम्भावना धेरै हुन्छ क्या।
विश्वका देशहरूमा नेपालभन्दा कम दुर्घटना छ भन्छ नि त सर।
तर त्यहाँ पनि राइट ह्यान्ड हुनेलाई राइट ह्यान्ड, लेफ्ट ह्यान्ड हुने त्यो डबल त्यसरी चाहिँ मैले देखेको छैन अझसम्म, सायद हुँदैन जस्तो लाग्छ।
ओके, काठमाडौँ भ्यालीभित्रको ट्राफिक लाइटहरूको कुरा गरौँ, त्यसमा सुधार गर्नुपर्ने कुराहरू के के छ? र बाटोमा धर्का लगाइरहेको हुन्छ, बाटो कोरिरहेको हुन्छ, जुन सिग्नलहरू छ नि, यसमा प्र्याक्टिकली इन्टरनेसनल प्र्याक्टिस अनुसार ठिक छ?
यस्तो छ, अब यो ट्राफिक लाइटको विषयमा पनि हामीले नबुझिराखेको छौँ क्या। अब मैले धेरै बुझाउन खोजिरहेको छु। हाम्रो फ्युचर भनेकै ट्राफिक लाइट हो, प्रेजेन्ट पनि हाम्रो भविष्य पनि त्यही हो, वर्तमान पनि ट्राफिक लाइट हो क्या। तर हामी चाहिँ के सोच्छौँ भने ट्राफिक लाइट भयो भने ट्राफिक जाम भयो भनेर। म त सधैँ ट्राफिक लाइट हुनुपर्छ, बन्द भयो भने पनि रिल्स बनाएर चाहिँ फेसबुक अथवा अरूतिर राखिराखेको हुन्छ। अनि अहिले मलाई गाली गरेर चाहिँ अहिले बत्ती बाल्न थालेर चाहिँ थापथलीमा नि धेरै जाम भयो, कलङ्कीमा नि जाम भयो भन्नुहुन्छ क्या। अब ट्राफिक बत्ती बाल्ने बित्तिकै तपाईँको ट्राफिक जाम चाहिँ स्वाट्ट हट्छ भन्ने सोचाइ पनि भएन क्या। यस्तो कुरा चाहिँ राज्यले जनतालाई बुझाउनु पर्ने कुरो हो क्या, होइन? अब हामी इन्डिभिजुअलले बुझाएर कति बुझाउन सकिन्छ? के हो त भन्दा एउटा ट्राफिक लाइट बाल्यो भने मान्छेलाई अनुशासित बनाउँछ र सबैलाई चाहिँ जति एउटा चाहिँ तपाईँको इन्टरसेक्सन चोकमा चाहिँ टाइम हुन्छ त्यो सबैलाई चाहिँ इक्वल तरिकाले चाहिँ दिन्छ। जस्तो आज ट्राफिक प्रहरी हुँदा के हुन्छ, उसलाई यताको धेरै पठाउँ भन्यो भने धेरै टाइम पठाइन्छ, यता धेरै रोकौँ भने उता रोकौँ जस्तो लाग्छ। तर ट्राफिक लाइटले त त्यो गर्दैन, जे तपाईँले चाहिँ प्रोग्रामिङ गर्नुहुन्छ त्यही अनुसारले जान्छ। सबैको समान समय चाहिँ कुर्न पर्छ भन्ने चाहिँ सिद्धान्तमा आधारित ट्राफिक जाम हो। यसले चाहिँ यो भयो भनेदेखि ट्राफिक प्रहरीको काम चाहिँ यो व्यवस्थापन गर्न दायाँ बायाँ जा भनिरहनु परेन, उसले चाहिँ नियम मितिलाई कारबाही गरे पुग्छ भनेपछि यो चाहिँ वैज्ञानिक हो क्या। र ट्राफिक लाइट के हो त भन्दा आजको भोलि यसले चाहिँ रिजल्ट दिँदैन, यसको अध्ययन गर्नुपर्छ। जस्तो तपाईँको ट्राफिकको मुभमेन्ट, गाडीको मुभमेन्ट पनि एउटै ठाउँमा सधैँ एकनास हुँदैन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, कोटेश्वरको कुरा गरौँ। बिहानको मर्निङ पिकमा के हुन्छ भन्दा भक्तपुरबाट कोटेश्वर कट्ने धेरै हुन्छ, अनि बेलुका के हुन्छ फेरि यता कम हुन्छ, बेलुका चाहिँ कोटेश्वरबाट चाहिँ तपाईँको भक्तपुर जाने ट्राफिक धेरै हुन्छ। भनेपछि बिहानको ग्रिन साइकल र रातिको ग्रिन साइकल त दुईतिर फरक हुनु पऱ्यो नि त, त्यो मिलाउनु पऱ्यो क्या, स्ट्याटिक हुनु भएन। बाहिर चाहिँ के हुन्छ भन्दा यो डिटेक्टर लुप भन्ने हुन्छ, त्यसले डिटेक्ट गर्छ कि कति ट्राफिक गुडिरहेछ, कति ट्राफिक आउँछ, त्यो अनुसारले एडजस्ट हुन्छ क्या। हाम्रो चाहिँ स्ट्याटिक राखेको छ। अब त्यसको हामीले चाहिँ अनुभवले चाहिँ कुन बेला कति चाहिँ ग्रिन साइकल ग्रिन टाइम राख्ने, कता रेड टाइम कति राख्ने भन्ने कुरा त्यो जानकारी भएपछि त्यो अनुसारले चेन्ज गर्दै गएपछि बल्ल अझ यसलाई चाहिँ इम्प्रुभ हुन्छ क्या। त्यही भएर यो कुरा चाहिँ बुझ्नु पर्यो र यो सुधार गर्दै जानु पर्यो क्या।
हामीले देशमा डिजिटल ट्राफिक अर्थात् सबै सिसी क्यामेराबाट कन्ट्रोल हुने ट्राफिक इम्प्लिमेन्टेसन गर्न सक्दैनौँ?
हो, गर्नुपर्ने त्यो हो त। आज तपाईँ चाहिँ विदेशमा त हामी धेरै जान्छौँ, बाहिरी देशमा जानु, ल दुबईकै उदाहरण दिउँ, कतारकै उदाहरण दिउँ, तपाईँ बाटोमा ट्राफिक लाइट मात्र देख्नुहुन्छ, सिसिटिभी क्यामेरा देख्नुहुन्छ होइन, त्यहाँ नियमका चाहिँ साइन एन्ड सिग्नल नियमहरू लेखिएको हुन्छ, यो भएन भने यदि कारबाही हुन्छ भनेर थुप्रो चाहिँ जानकारीहरू पाइन्छ, यहाँको गति कति सीमित हो त्यो जानकारी राम्रोसँगले पाइन्छ। ट्राफिक प्रहरी देख्नुहुन्न, तर तपाईँ गल्ती गर्नुहोस् 2 मिनट पनि नभइकन तपाईँलाई समातिसकेको हुन्छ अथवा तपाईँको घरमा चिट पुगेको हुन्छ।
ओके।
भनेपछि त्यो लागू गर्न के हो त भन्दा टेक्नोलोजी प्रविधि चाहिँ त्यहाँ छ। ट्राफिक प्रहरीको काम चाहिँ के हो त भन्दा कसैले गल्ती गर्छ भने कारबाही गर्ने, जानकारी गराउने, त्यति मात्र सीमित हो। त्यो यहाँ हुनुपर्छ। हामी ढिलो गरिरहेको छौँ, हुने त त्यही हो, तर हामी जे पनि ढिला सुस्ती मात्र गरिरहेका छौँ।
ओके। नेपालको बिपी हाइवे, नेपालको महेन्द्र राजमार्गमा सुधार गर्नुपर्ने कुराहरू के के छ? त्यहाँको यातायात के के कुराहरूमा प्रब्लम छ? किन म्याक्सिमम् त्यो एरियामा धेरै दुर्घटनाहरू भइरहेको छन्? अलिकति क्लियर गरिदिनुहोस् न।
अब यस्तो छ, अब तपाईँले भन्दाखेरि अब बिपी राजमार्ग चाहिँ अन्य राजमार्गभन्दा बढी सुरक्षित छ। त्यो के कारणले भने एउटा त जापान सरकारको सहयोगमा बनेको
तर त्यहाँ धेरै टर्निङ छ सर, त्यो टर्निङमा एक्सिडेन्ट हुने सम्भावना राति धेरै हुँदो रहेछ नि त।
हुँदो रहेछ, तर त्यहाँ कम्पेरिटिभली दुर्घटना धेरै कम छ आजकल है। किन भन्दा एउटा त साँगुरो छ सडक, त्यसले गर्दाखेरि तपाईँ स्पिड लिन सक्नुहुन्न।
ओके।
अर्को कुरा जापान सरकारले चाहिँ तपाईँको रिटेन्सन वालमा चाहिँ हेर्नुहोस् पोतेर स्क्रु लगाएर त्यो पहिरो नजाओस् भनेर बनाएको छ। तैपनि अहिले चाहिँ तपाईँको चाहिँ नेपाल थोकबाट धुलीखेलतिर आउनेमा पहिरो गएको बाटो बिग्रेको देख्नुहुन्छ। नेपाल थोकदेखि सिन्धुली उता जाने सडक चाहिँ अहिले पनि त्यति बिग्रेको छैन। अनि तपाईँको त्यहाँ चाहिँ धेरै यो रोड सेफ्टीको लागि ब्यारियरहरू पनि राखिएको छ होइन। त्यही भएर एउटा चाहिँ जापानले चाहिँ सुरक्षाको हिसाबले नै त्यो कन्स्ट्रक्सन गरेको छ, मोडहरू बनाएको छ र त्यसमा चाहिँ साँघुरो हुनाले स्पिड कम हुने भएर दुर्घटना चाहिँ रिलेटिभली कम छ। त्यही भएर चाहिँ अब पहिरो नजाने, अब त्यसलाई नै क्रमिक सुधार गर्न अपडेट राख्नुपर्ने एउटा चुनौती छ। अब महेन्द्र राजमार्गको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको त त्यहाँ धेरै सुधार गर्नुपर्ने चाहिँ छ होइन। अब रोड सेफ्टी ब्यारियरको कुरा भयो, अब इन्फर्मेसनको कुरा भयो, सूचनाको कुरा भयो होइन, स्पिड लिमिटकै कुराहरू चाहिँ भयो। अब त्यहाँ चाहिँ वन्यजन्तुको पनि क्रसिङ बचाउनु पर्ने चाहिँ एकदमै छ होइन। अब खाल्डाखुल्डीहरू पनि रहित हुनु पर्यो, रोड सेफ्टी ब्यारियरहरू राख्नु पर्यो होइन। अब पृथ्वी राजमार्ग देखिरहनु भएको छ, सधैँ पहिरो जान्छ होइन, ट्राफिक भोल्युम पनि बेसी छ, गाडी खस्यो भने सिधै त्रिशुलीमा पुग्छ। रोड सेफ्टी ब्यारियर चाहिँ अनिवार्य सबै क्षेत्रमा हुनुपर्छ।
काठमाडौँबाट मुगलिन हुँदै नारायणगढ जाँदै गर्दा धेरै एक्सिडेन्ट यो तपाईँको दासढुङ्गाभन्दा माथिपट्टि साइडमा सिमलतालको एरियामा हुने गरेको छ। त्यो एरियामा ल्यान्डस्लाइड धेरै भइरहेको छ, त्यसलाई कसरी रोक्न सकिन्छ टेक्निकली हिसाबले? तपाईँ यातायात विज्ञको हिसाबले यो 100% कम गर्छु भनेर तपाईँलाई कुनै जिम्मेवारी दियो भने तपाईँ गर्न सक्नु सक्नुहुन्न?
अब यस्तो छ, अब दिलो ज्यानले दिने हो र धेरै काम गर्न सकिन्छ होइन। जस्तो अहिले त्यहाँको सबभन्दा ठुलो समस्या भनेको कि गाडी चाहिँ खसेर त्रिशुलीमा पुग्ने अथवा माथिबाट चाहिँ तपाईँको चाहिँ पहिरो गएर पहिरोले पुर्ने, ढुङ्गाले चाहिँ लागेर दुर्घटना भइरहेको छ। यो भनेको के हो त भन्दा भूगर्भीय जोखिमको व्यवस्थापन नगरेको हो। अहिले मैले भने सडक भनेको ट्र्याक खोलेर पिच गर्नु मात्र होइन होइन, यसको चाहिँ दायाँपट्टि बायाँपट्टि हुनुपर्ने जुन सेफ्टीको चाहिँ बारहरू हुनु पर्यो।
ओके।
माथि हाम्रो सडक त्यही सडकमा हेर्नु भने तल पनि भिड छ, माथि पनि भिड छ। अझ माथिको चाहिँ त्यो माटो अथवा त्यो जमिनलाई स्टेबल बनाउनु छैन, माथिबाट अझ स्थानीय तहले फेरि सडक खनिदिन्छ, त्यसले गर्दाखेरि झन् पहिरो जाने समस्या हुन्छ। अब तल खस्यो भने चाहिँ त्रिशुली नदी छ, अब त्यो ब्यारियरहरू पनि छैन, अब सडक पनि खाल्डाखुल्डी छ होइन, त्यसले गर्दाखेरि खाल्डाखुल्डी बचाउँदा पनि दुर्घटना भइरहेको स्थिति छ। अब बर्खायाममा चिप्लो भएर पनि त्यो ग्रिप नहुने, हिलो भएर ग्रिप नहुने, त्यसले पनि दुर्घटना भइरहेको छ होइन। गाडी कन्डिसनमा नहुने, ड्राइभरहरू निदाउने, भिजिबिलिटी कम हुने, त्यहाँ त धेरै सुधार गर्नुपर्ने छ।
ओके,
भनेपछि हाम्रो सडक त दुरवस्थामा छ भन्नलाई हिचकिचाउनु हुँदैन।
अब अलिकति हवाई मार्गको कुरा गर्छु। नेपालको आकाशमा उड्ने जहाजहरू असुरक्षित छन् भनेर भन्छन् नि, के नेपालको हवाई मार्गको जुन रुटहरू छ यो असुरक्षित छन् त तपाईँको विचारमा?
अब यो हवाई यातायातको म विज्ञ त होइन, तर अब हामीले पढ्दा अलिअलि त पढ्नुपर्छ र आफ्नो एउटा चाहिँ सामान्य सुरक्षाको बुझाइको हिसाबले पनि कुरा गर्दाखेरि अहिले अस्ति पनि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, सडकमा हिँड्यो दुर्घटना भयो भनेदेखि लासै भेट्टाउन गाह्रो होइन, र प्लेन दुर्घटना हुन्छ त्यसमा चाहिँ मान्छे लास चिन्नै गाह्रो, यस्तो चाहिँ दुरवस्था छ, कसरी हामी यात्रा गर्नु भन्ने चाहिँ भनिरहनु भएको छ। अब हवाई दुर्घटना पनि चाहिने भन्दा बेसी भइरहेको छ।
ओके।
अब यो हामीले चाहिँ हवाई चाहिँ सुरक्षामा एकदमै कम काम गरेको छौँ। जस्तै यो हवाई सुरक्षाको स्थितिमा पनि एउटा नियमनकारी निकाय र अर्को चाहिँ कार्यान्वयन गर्ने चाहिँ निकाय भिन्दै हुनुपर्छ, यो क्यानलाई दुई भागमा डिभाइड गर्नुपर्छ भन्ने धेरै वर्षदेखि उठेको प्रश्न हो र सुरक्षाको हिसाबले चाहिँ यो चाहिँ विज्ञहरूले पनि धेरै सल्लाह सुझाव दिएको कुरा हो, तर यसलाई अझसम्म त्यो नियमनकारी निकाय र सञ्चालक निकाय भनेर छुट्याउन नसकेको पनि अवस्था छ। त्यो पनि एउटा ठुलो गल्ती हो। र हामीले जति अहिले चाहिँ हेर्नुहुन्छ भने हामीले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल पनि बनायौँ होइन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्नुहुन्छ भने पूर्वाधारको हिसाबले चाहिँ व्यवस्थित भएको छ, राम्रो भएको छ। त्यही हिसाबले हामीले हवाई सुरक्षामा चाहिँ लगानी गर्न सकेको छैनौँ, त्यतातिर चाहिँ हाम्रो ध्यानै पुगेको छैन। अहिले पनि मैले भने खालि हामी बनाउनमा ध्यान, व्यवस्थापन गर्नमा ध्यान नदिने समस्या चाहिँ यो जहीँ कहीँ छ। हस्पिटलमा भनौँ, शिक्षा क्षेत्रमा भनौँ, यो विमानस्थलमा भनौँ, सडकमा भनौँ, सबैतिरको समस्या यही हो क्या।
ओके, नेपालको केसमा जुन लाइसेन्स दिइन्छ नि यातायातको, गाडी चलाउन होस् बाइक चलाउन होस्, जुन 8 पास गर्नुपर्ने सिस्टम छ, यो प्र्याक्टिकली ठिक छ यसको कारणले गर्दाखेरि सडकमा मान्छेहरूले ड्राइभ गर्दै गर्दाखेरि दुर्घटना कम हुनसक्छ। यसमा तपाईँ सडक विज्ञको हिसाबले के भन्नुहुन्छ?
एकदम हाम्रो लाइसेन्स लिने प्रक्रिया ठिक छ, हामी लिखित पनि गर्छौँ, ट्रायल पनि गर्छौँ। एउटै कुरा मिसिङ चाहिँ के हो त, रोड टेस्ट छैन। बाहिरतिर चाहिँ रोड टेस्टलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ परीक्षा मानिन्छ। जस्तो तपाईँ लाइसेन्स लिँदै हुनुहुन्छ, अब स्कुल एरियामा आयो भने के गर्नुहुन्छ?
ओके।
स्कुल एरियामा तपाईँले 3 गियरमा लगाउनु भयो भने तपाईँ फेल, किनभने स्कुल गियरमा त स्लो गर्नु पऱ्यो, कलेज एरियामा स्लो गर्नु पऱ्यो, हस्पिटल एरियामा चाहिँ स्लो गर्नु पऱ्यो। अनि तपाईँलाई चाहिँ चलाउँदा चलाउँदै भन्छ ल गियर चेन्ज गर, 4मा लगा भन्छ, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? रेड लाइट आएर तपाईँले कसरी रोक्नुहुन्छ, होइन? र लेन डिसिप्लिन कसरी, त्यो त सडकमा मात्र थाहा हुन्छ नि त। त्यही भएर हाम्रो सडक टेस्ट छैन एउटा, त्यो चाहिँ एकदमै कमजोरी हो। त्यही भएर जति सक्दो चाँडो हामीले पनि धेरै सल्लाह दिएको छौँ। अरू सबै ठिक छ, एकदम बेस्ट छ, अरू देशमा भन्दा सजिलो छैन, कठिनै छ, तर एउटा सडक टेस्ट चाहिँ नगरिकन लाइसेन्स दिनु हुँदैन भन्छु म चाहिँ।
ओके। काठमाडौँमा मेयर बालेन शाहको टिमले डोजर लिएर गएर घरहरू सब भत्काएर बाटो बनाउँदै हुनुहुन्छ, त्यो जरुरी छ कि यो बाटोले पुग्छ?
अनि उहाँले गर्नुभएको के हो त भन्दा जति पनि सार्वजनिक जग्गा छन् त्यहाँ चाहिँ कानुन मिचेर बनाइएका घर टहराहरू हटाउनु भएको छ। यसको लागि त उहाँलाई त सलाम गर्नुपर्छ कि
उहाँले गरेको कामप्रति तपाईँको चित्त बुझाइ छ?
चित्त बुझाइ छ। उहाँले जुन यो गर्नुभएको छ, सार्वजनिक जग्गालाई चाहिँ फिर्ता लिएर आउने काम गर्नुभएको छ, डोजर लाउनु भएको छ, यो एकदमै सराहनीय छ। यसलाई चाहिँ हामीले प्रेज गर्नुपर्छ। अब उहाँले चाहिँ अन्य पनि यसरी नै चाहिँ प्राथमिकतामा राखेको छ, जस्तै सार्वजनिक यातायातको व्यवस्थापन सुधार यो हो, होइन? त्यस्तै फोहोर मैला व्यवस्थापन भयो, होइन? अब यावत कुराहरू चाहिँ फेरि एउटा सहरलाई चाहिँ राम्रो सहर बनाउनु त विभिन्न चाहिँ कोणबाट हेर्नुपर्छ नि, यहाँको सामाजिक विकास पनि हेर्नु पऱ्यो नि, जस्तै स्वास्थ्यको कुरा, शिक्षाको कुरा, सार्वजनिक यातायात अथवा यातायातको कुरा, सुरक्षाको कुराहरू र यस्ता सार्वजनिक जग्गालाई फिर्ता ल्याउने कुराहरू। जस्तै अहिले उहाँले खोलाको चाहिँ साइडमा चाहिँ बस्ती बसाउन पाउँदैन भन्ने कुरा जुन लिएर आउनु भएको छ, यो एकदमै राम्रो कुरा हो, होइन? हाम्रो त भोलिको दिनमा त हेर्नुहोस्, यो जुन अहिले यति राम्रो हाम्रो खोलाहरू छन्, भोलि चाहिँ पर्यटकको लागि चाहिँ यही आकर्षक हुन्छ। अहिले यही चाहिँ खोला चाहिँ तपाईँको नेदरल्यान्डमा जानुभयो भने उनीहरूले चाहिँ कृत्रिम क्यानल राखेर डुङ्गा चलाएर मान्छेलाई पर्यटकलाई हिँडाएर साइड साइडमा रेस्टुरेन्ट होटेल खोलेर त्यो त पर्यटकको लागि हब बनाएछन्। हाम्रो त नेचुरल प्राकृतिक रूपमा चाहिँ यत्रो खोला नाला छ र त्यसलाई अहिले हामीले चाहिँ साइड साइडमा खाली गर्न सक्यौँ भने त भोलि त त्यो विकास गर्नको लागि त एकदमै ठुलो सम्भावना हुन्छ। त्यही भएर यो त राम्रो काम हो, यसलाई त हामी सबैले सपोर्ट गर्नुपर्छ।
तपाईँको परिकल्पनामा नेपालको यातायात कस्तो हुनुपर्छ जस्तो लाग्छ? मेची, महाकाली, हिमाल, पहाड, तराई कसरी डेभलपमेन्ट हुनुपर्छ जसको कारणले गर्दाखेरि एउटा मान्छे सजिलैसँग अर्को ठाउँमा पुग्न सकोस्, एउटा सामान अर्को ठाउँमा सजिलैसँग पुग्न सकोस्, कनेक्टिभिटी इजी होस्, टुरिज्मको डेभलपमेन्ट होस्, एग्रिकल्चरको डेभलपमेन्ट होस्, अलिकति क्लियर गरिदिनुहोस् न।
अब हाम्रो चाहिँ हिन्डुल गर्ने अधिकार भनेको जनताको मौलिक अधिकार हो, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, होइन? र आजको दिनमा चाहिँ हामीले के सोच्नु पर्यो भन्दाखेरि अब आगामी 20 वर्षसम्म हामीले चाहिँ सार्वजनिक यातायातलाई चाहिँ सुदृढ गर्ने र सुरक्षित सडक बनाउने। अहिले हाम्रो 1 लाख किलोमिटर सडक सञ्जाल छ।
ओके।
मलाई लाग्छ अब यतातिर योभन्दा बढी बढाउनतिर नलागौँ, भएको सडकलाई स्तरोन्नति गरौँ, यसलाई सुरक्षित गरौँ र सार्वजनिक यातायातमा चाहिँ लगानी गरौँ। अहिले सार्वजनिक यातायातको हकमा चाहिँ हामीसँग बस सेवा मात्र छ, त्यसैलाई नै चाहिँ कति हो चाहिँ माग, कति आपूर्ति गर्नुपर्छ त्यो गर्नुपर्यो। र राज्यले अहिले चाहिँ सार्वजनिक यातायात प्राधिकरण ऐन चाहिँ ल्याएको 2 वर्ष भइसक्यो, त्यसलाई एक्टिभेट गर्ने र लङ रुटको लागि पनि त्यो प्लान गर्ने र सहर सहरको लागि पनि प्राधिकरण गठन गरेर एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम, एकीकृत योजना र एकीकृत रुट सिस्टममा चाहिँ हामीले सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नु पर्यो। आज तपाईँले एकीकृत रूपमा नगर्दाखेरि के हुन्छ भन्दा एउटा गाडीले चाहिँ प्यासेन्जर कुरेर बस्छ, किनभने जसले धेरै प्यासेन्जर बोल्यो उसले धेरै कमाउँछ। अब भोलि त एकीकृत रूपमा एउटै बक्सामा चाहिँ कलेक्सन हुने भयो त को कुरेर बस्छ, समय तालिकामा आफ्नो त हिँडिहाल्छ नि खुरु खुरु, होइन? भनेपछि यो अवधारणाले र सुरक्षित हुनु पर्यो र जनताको चाहिँ ज्यानको जिम्मा हामीले लिनुपर्छ भन्ने हो। जस्तै सडक दुर्घटनामा चाहिँ तपाईँको चाहिँ हाम्रो 35,000 त सडक दुर्घटना, सवारी दुर्घटना हुन्छ भनेपछि त लाखौँ मान्छे घाइते हुन्छ।
ओके।
त्यसले चाहिँ हाम्रो सामाजिक प्रभाव, त्यसको आर्थिक प्रभाव, आज चाहिँ मृत्युले चाहिँ जो काम गर्न सक्ने चाहिँ मानिसको मृत्यु हुँदा त्यसको परिवारमा के हुन्छ, यो सामाजिक त हामीले त चुनौतीहरू त हामीले लेखाजोखा गरेकै छैनौँ क्या, यो त ठुलो छ।
नेपालमा इलेक्ट्रिक भेहिकल आवश्यकता छ कि छैन?
होइन, नेपालको लागि त अरू देश इलेक्ट्रिक भेहिकलमा गए पनि नगए पनि हामी जानुपर्छ भन्छौँ। त्यो किन भन्दा हामीसँग डिजेल पेट्रोलको खानी छैन, हामीले त आयात गर्ने हो।
ओके।
आज हाम्रो देशको सबभन्दा धेरै आयात भएर पैसा जाने भने के हो त भन्दा यही सवारी साधन र अर्को चाहिँ डिजेल पेट्रोल हो, होइन।
ओके।
त्यही भएर चाहिँ हाम्रो तर विद्युत चाहिँ उत्पादन भइ पनि रहेछ, यसमा प्रचुर सम्भावना छ। त्यही भएर हामीले त्यो प्रयोग गरेर चल्ने चाहिँ सवारी साधन ल्यायो भनेदेखि हाम्रो यो जुन ट्रेड डिफिसिट, व्यापार घाटा पनि कम हुन्छ। त्यही भएर जानुपर्छ।
कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले माउन्टेन टेलिभिजन HD live हेर्दै हुनुहुन्छ र how to make Nepal कार्यक्रम मार्फत तपाईँ के सन्देश दिन चाहनुहुन्छ सरकारलाई र ओभरअल यातायातसँग सम्बन्धित सबै मान्छेहरूलाई र पैदल यात्रीदेखि लिएर गाडी चढ्नेदेखि लिएर सबै मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब पूर्वाधारको नि पूर्वाधार भन्ने सडक हो। अब हाम्रो देशमा अहिले रेल पनि खासै छैन। अब छैन भन्दा जनकपुर जयनगर चलिरहेछ, वीरगन्जसम्म मालवाहक ट्रेन आउँछ, विराटनगरसँग पनि अहिले जोडिएको छ, होइन। त्यतिले त्यति मात्र हो, होइन। यसले हाम्रो यातायातको डिमान्ड फुलफिल गर्न सक्दैन। त्यही भएर अहिले हाम्रो भइरहेको सडक 1 लाख किलोमिटर सडक सञ्जाल छ, त्यसलाई स्तरोन्नति गरौँ। राज्यले सार्वजनिक यातायातमा लगानी गर्नै पर्छ, राज्यको लगानी र राज्यको नियन्त्रण हुनुपर्छ। त्यसमा राज्यले नि लगानी गर्ने, निजी क्षेत्रले नि लगानी गर्ने र एउटा व्यवस्थित एकीकृत रूपमा सार्वजनिक यातायातलाई सुरक्षित बनाएर व्यवस्थापन गर्न चाहिँ सक्नुपर्छ। र हामी जो जो जहाँ जहाँ जुन जुन क्यापेसिटीमा छौँ हामीले चाहिँ यातायातलाई सुदृढ गर्नुपर्छ, किनभने सामाजिक विकासको आधार पनि यातायात हो र आर्थिक विकासको आधार पनि चाहिँ तपाईँको यातायात हो। यति कुरालाई हामीले प्राथमिकतामा राखेनौँ भने तपाईँले भने जस्तो question how to make Nepal, how to make Nepal भनेको हाम्रो सडक पूर्वाधारलाई व्यवस्थित बनाउने, सुरक्षित बनाउने, सार्वजनिक यातायातमा राज्यको लगानी सहित राज्यको नियन्त्रणमा चलाउने भयो भने एउटा हाम्रो नेपाल बन्छ।
ओके, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, बिहान गाडी स्टार्ट गरेर घर जाँदै गर्दा बेलुका सुरक्षित फर्किनुपर्छ भन्ने हामीलाई लाग्छ र हाम्रा परिवारहरू पनि बेलुका पुनः फ्यामिलीसँग बसेर आनन्दले खाना खान्छौँ, आनन्दले भलाकुसारी गर्छौँ भन्ने एउटा सपना देखेर बसिरहनु भएको छ। तर यो देशको सडकको विडम्बना कहिले कहाँ कतिखेर के हुन्छ थाहा हुँदैन। आजको यस कार्यक्रममा हामीले सडक विज्ञ आशिष गजुरेलसँग विशेष कुराकानी गरिसकेको छौँ। यो कार्यक्रम हेरिसकेपछि नेपाल सरकार, भौतिक यातायात तथा विकास मन्त्रालय, त्यसै गरी यातायात विभाग र यातायातसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूले गर्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले पनि ड्राइभ गर्दै हुनुहुन्छ अथवा राइड गर्दै हुनुहुन्छ, ट्राफिक रुल्सलाई पालना गरेर अगाडि बढिदिनु होला। सडकमा सवारी चलाउँदाखेरि मापसे मादक पदार्थ सेवन, लापसे लागु पदार्थ सेवन नगरिकन चलाइदिनु होला भन्दै आजको यस कार्यक्रममा आइदिनु भएकोमा हाम्रा आदरणीय व्यक्तित्व आशिष गजुरेल सरलाई विशेष धन्यवाद दिँदै प्रत्येक शुक्रबार 6 बजेदेखि 7 बजेसम्म how to make Nepal कार्यक्रम हेर्न नभुल्नु भन्दै हाम्रो युट्युब पेजमा गएर माउन्टेन टिभी सर्च गर्नुहोला र त्यहाँ पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै फेसबुक पेजमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। माउन्टेन टेलिभिजनको फेसबुक पेजमा एक बटन क्लिक पनि गरिदिनु होला। अहिले भने तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।